अब एकबाट दुई भयो, जति भए पनि माया लाग्दो रहेछ होइन। अनि अब मान्छेले कतिले छोरा छोरा चाहिँ भनिरहेको हुन्छ, तर म छोरीलाई हेर्छु म रल्लै हुन्छु कि होइन। हरेक कुरा चाहिँ म आफूलाई भन्दा पनि म उनीहरूको लागि नै जिइरहेको जस्तो लाग्छ कि, उनीहरू खुसी भयो भने म आफै अटोमेटिक खुसी हुने होइन।
लाग्छ तिमी एकदमै ऊ छौ क्या, नट अपियरेन्समा नजाउँ, तर उसको एकदमै फ्यामिली ओरिएन्टेड म्यान हो क्या ऊ। सुटिङमा पनि एकदमै केयर गरिरहेको हुन्थ्यो, त्यो देखिरहेको हुन्थ्यो मैले, एकदम फ्यामिली।
त्यो जति भए पनि त्यति रमाइलो कि सन्तान भनौँ होइन, छोरी छोरा भन्दा पनि सन्तान कि, त्यसलाई सन्तानको रूपमा लिउँ जति त्यति रमाइलो कि। अब हुन्छ नि, म त्यस्तो त्यस्तो यताउति उ चाहिँ म केही भन्दिनँ होइन।
त्यही हामी दुईजना एकअर्काको नेपाली सुन्दै हाँस्यौँ कि दुईजना नेपाली बोल्न नआउने भन्दै।
जस रमाइलो लाग्छ उहाँको जोडी देख्दा कस्तो लाग्छ?
रमाइलो हो। क्युट लाग्छ, कस्तो क्युट छन्, नजर नलागोस् भन्छु, कस्तो क्युट छन्।
बिहा भइसकेपछि एउटा फ्यामिली होस् होइन, त्यो भन्ने त सबै नारीहरूको हुन्छ जस्तो लाग्छ मलाई होइन।
हुन्छ,
प्रपर हुन्छ नि, मेरो बिहा होस्, मेरो फ्यामिली होस् भनेर, त्यो त मेरो पनि ड्रिम चाहिँ हो।
छिटै हुन्छ अब।
हजुर, छिटै हुन्छ।
सुधिर सर शुभकामना दिनुहोस्।
नेपाल कसरी, नेपाली कसरी भइस् हो त्यस्तोवाला सोध्छन् होइन, यस्तो यस्तो पुस्ता पुस्तादेखिको हो, त्यही हो भन्छौँ। प्लस मेरै थाई साथीहरूले नेपाली टिकटक मसँगै गराउँछन् कि, सो त्यो वेमा पनि मैले गरिरहेछु।
के मनपर्छ अलि बढी?
यहाँको मोमो मिठो हो, शानदार मोमो।
शानदारकै मिठो हुन्छ है।
उहाँ हामीले ट्राई गऱ्यौँ घरमा गराउन, तर शानदार जस्तो भएन। नछेक कान्छा नछेक बाटो घर जान आँटेको, राख न बरु उनीको टोपी धागोले बाटेको।
आज हामीले रामनाम सत्यको ट्रेलर पनि हेरिसकेका छौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै बधाईका साथमा स्वागत छ।
धन्यवाद।
Thank you.
सुरुमा हामी सुपुष्पाज्यूबाट सुरु गर्छौँ। यो फिल्म हामीले आज ट्रेलर हेरिरहँदा यहाँको एक्सपिरियन्स पनि सुनिसकेका छौँ। ओभरअल यो फिल्ममा काम गर्दा चाहिँ आफूलाई चाहिँ कस्तो खालको फिल गरिरहनु भएको छ यहाँले?
एज एन एक्टर भन्नुपर्दा चाहिँ हरेक मुभीहरूबाट चाहिँ कति धेरै कुराहरू सिक्न पाइन्छ क्या, र यो चाहिँ प्रपर एउटा एक्सन जनरले पुरै भरिपूर्ण मुभी भयो नि त, एक्सन फुल प्याक्ड होइन। अनि त्यो हिसाबले चाहिँ डिफ्रेन्ट एक्सपिरियन्स भयो क्या, पहिला पहिला गरिरहेको मुभीहरूमा भन्दा पनि त्यो त सधैँ एक्सपिरियन्स डिफ्रेन्ट हुन्छ, तर यो मुभीमा चाहिँ एकदमै रमाइलो भयो, किनभने I think star कास्टहरू पनि धेरै हुनुभयो र मैले उहाँहरूबाट पनि धेरै कुराहरू पनि सिक्न पाएँ। नयाँ फेसहरू पनि तपाईँहरूले देख्नुहुन्छ होइन, जो चाहिँ एकदमै चर्चित हाम्रो भनौँ न नेपालमा एकदमै चर्चित हुनुहुन्छ हाम्रो आयुष होइन, अनि हाम्रो खुसी बहिनी एकदमै चर्चित, उनीहरूसँग पनि नयाँ नयाँ के भन्छ कलाकारहरूसँग काम गर्दा पनि एक्सपिरियन्स चाहिँ डिफ्रेन्ट भयो, रमाइलो भयो।
अब सुधिर सरलाई त हामीले म्युजिक भिडियोमा देख्दै आइरहेका थियौँ, तर आज ठुलो पर्दामा देख्यौँ। मलाई लाग्छ जुन कलाकारिता क्षेत्रमा प्रवेश गरिसकेपछि ठुलो पर्दामा देखिने सपना धेरैको हुन्छ, सम्भवतः यहाँको पनि त्यो सपना थियो होला हो?
सपना त थियो होइन, हुन त फेरि मैले मेरो करियरै ठुलो पर्दाबाटै सुरु गरेँ गर्न चाहिँ होइन, बट यो चाहिँ समथिङ हुन्छ नि अलिक धेरै स्पेसलै थियो भनौँ न होइन। र बिचबिचमा चाहिँ मैले अब धेरै यो मुभी मैले अहिले भन्छ मान्छेले गरिँदा मैले योमा चाहिँ मेरो क्यारेक्टर चाहिँ क्यारेक्टर काम गरिरहेको हो होइन, र उसमा चाहिँ अब लिडमा नगरेर चाहिँ यसमा चाहिँ किन गर्यो भन्छ होइन, किन यो फिल्मै एकदमै दामी थियो कि, त्यही भएर मैले चाहिँ इभन क्यारेक्टरमा पनि किन न
यस्तो राम्रो गरेछ नि सुधिर,
के कुरा मन पर्यो यहाँलाई सुधिर सरको चाहिँ स्पेसल?
उसको त डेडिकेसन वर्कलाई लिएर यस्तो राम्रो क्यारेक्टरलाई त्यो पुल अफ गराएछ क्या उसले। उसँग मेरो सिनहरू पनि छ मुभीमा होइन, त्यहाँबाट पनि मैले थाहा पाएको हो क्या।
हो
हजुरले चाहिँ उहाँलाई फिल्मबाटै चिन्नु भएको थियो कि त्योभन्दा पहिले टिकटकहरू अथवा?
मैले देखिरहेको फेस हो नि, देखिरहेको फेस हो उसलाई। टिकटकमा भन्दा नि म्युजिक भिडियोजहरूमा त मैले धेरै नै देखिरहेको। एउटा टाइम मात्र जतिवटा गीतहरू पनि सुधिरको मात्र गीत आउने त्यस्तो टाइम पनि थियो, अहिले पनि छ, तर त्यो टाइममा उसको प्राइम होइन, प्राइम टाइम थियो।
प्राइम
मैले त धेरै अगाडिदेखि चिनेको छु।
मलाई लाग्छ सुधिर सरको टिकटक पनि यसरी भाइरल भइरहेको थियो कि जीवनसाथी होइन, उहाँको एउटा श्रीकृष्ण श्रेष्ठको फिल्म, यहाँलाई त्यो धेरैले श्रीकृष्ण श्रेष्ठको अर्को रूप पनि भन्नुहुन्छ क्या, कतिपयले कमेन्टहरू हेरिरहेको हुन्छौँ। यो जुन उपनाम पाउनु भएको छ नि, कस्तो लाग्छ उहाँलाई, कसरी सम्झिनुहुन्छ? उहाँको तपाईँ फ्यान नै हो?
अति नै। जब मेरो हरेक डान्समा चाहिँ मलाई सबैले भन्नु गर्नुहुन्छ कि उहाँको हरकत पाउँछ भन्नुहुन्छ कि होइन, किनभने मैले धेरै हेर्ने पनि भएर नि होला होइन। र अब उहाँ जस्तो हाम्रो लेजेन्ड होइन, लेट लेजेन्ड, उहाँको चाहिँ ट्याग पाउँदा अति नै खुसी लाग्छ नि।
सुधिर सरको लागि यो वर्ष निकै राम्रो लाग्यो हामीलाई, किनभने एकातिर छोरीको जन्म पनि भएको छ, मलाई लाग्छ अस्ति भर्खर एउटा नयाँ गाडी पनि निकाल्नु भएको छ, धेरै धेरै बधाई। सँगै आज फिल्म पनि आएको छ होइन। यो वर्ष त यहाँले धेरै उपहार पाउनुभयो नि।
तपाईँले भनेपछि चाहिँ मैले यसो फर्केर हेर्दा कतै हो कि भन्ने चाहिँ मलाई लाग्यो होइन। अब ठिकै छ, अब जस छोरी भयो होइन, सँगसँगै यो फिल्महरू अरूमा पनि कामहरू आइरहेको छ होइन, म्युजिक पनि गरिरहेको छु र सबभन्दा इम्पोर्टेन्ट कुरा दर्शकहरू पनि माया पाइरहेको छु।
दुईजना छोरीको बुवा हुनुभएको छ, कस्तो हुँदो रहेछ घरमा, कतिको रमाइलो भइरहेछ अहिले?
म हेर्दा त्यस्तो लाग्छ कि लाग्दैन?
लाग्छ तिमी एकदमै ऊ छौ क्या, नट अपेरेन्समा नजाउँ, तर उसको एकदमै फ्यामिली ओरिएन्टेड म्यान हो क्या ऊ। सुटिङमा पनि एकदमै केयर गरिरहेको हुन्थ्यो, त्यो देखिरहेको हुन्थ्यो मैले, एकदम फ्यामिली ओरिएन्टेड म्यान।
जे होस् छोरी अझै भनौँ न सानै हुनुहुन्थ्यो त्यो बेला पनि सुटिङ सेटमा आइरहनुहुन्थ्यो, परिवारप्रतिको माया छुट्टै देखिरहनुहुन्थ्यो यहाँले होइन?
सेटमा त भन्दा पनि उसले कुरा गरिरहेको हुन्छ क्या आफ्नो फ्यामिलीको बारेमा, त्यो भयो।
सेटमा त होइन, हाम्रो चाहिँ धेरै कुरा सेयर हुन्थ्यो।
अलि बढी कस्तो कुराहरू गर्नुहुन्थ्यो परिवारको पनि उहाँले?
अलि अब त्यो त हाम्रै त्यस्तो कुरा गर्नु पनि साथी उसले ट्रस्टमा मलाई भनेको फ्यामिलीको कुरा त के भन्नु त मैले यहाँ।
आफ्टर म्यारिज कस्तो।
तर उसले जे होस् एकदमै माया गर्छ आफ्नो छोरी बुढी, ऊ एकदमै फ्यामिली ओरिएन्टेड म्यान हो क्या, त्यति चाहिँ हो।
सुधिर सर, छोरी के हो जीवनमा?
ओ my God, हेर्नु है, अब एकबाट दुई भयो जति भए पनि माया लाग्दो रहेछ होइन। अनि अब मान्छेले कतिले छोरा छोरा चाहिँ भनिरहेको हुन्छ, तर म छोरीलाई हेर्छु म रल्लै हुन्छु कि होइन। र हुन्छ नि, अनि कस्तो लाग्छ भने चाहिँ अहिलेको समयमा चाहिँ म हरेक कुरा चाहिँ म आफूलाई भन्दा पनि म उनीहरूको लागि नै जिइरहेको जस्तो लाग्छ कि, उनीहरू खुसी भयो भने म आफै अटोमेटिक खुसी हुने होइन। सो लाइक छोरी सम्पूर्ण हो होइन, एउटा खुसी नै हो कि।
कतिपयले त यतिसम्म पनि भन्न भ्याए, मैले कमेन्ट देखेको थिएँ, सुधिर सरलाई चाहिँ छोराको आश थियो, फेरि छोरी भयो, दुईवटा छोरी भयो भन्न पनि भ्याए कि कता कता देखियो कमेन्ट।
ए हजुर,
सम्भवतः यहाँले पनि त्यस्ता खालका कमेन्टहरू भेटाउनु भयो होइन?
आइरहेको थियो।
त्यो कमेन्टहरू भेटाउँदा चाहिँ के भन्नु छ त्यस्तो कमेन्ट गर्नेहरूलाई, छोरी छोरी भयो होइन, सेकेन्ड छोराको आश थियो भन्नेहरूलाई?
अब यस्तो छ हेर्नुहोस्, सबैको आफ्नो धारणा हुन्छ। म हेर्छु, कतिपय इन्जोय पनि गर्छु होइन। अब तपाईँ अब एउटा दुईवटा भन्नुहुन्छ, उस्तो पनि तिनवटा भयो भने रमाइलो हुन्छ जस्तो लाग्छ कि छोरी यहाँ हो, त्यो जति भए पनि त्यति रमाइलो कि सन्तान भनौँ होइन, छोरी छोरा भन्दा पनि सन्तान कि, त्यसलाई सन्तानको रूपमा लिउँ जति त्यति रमाइलो कि। अब हुन्छ नि, म त्यस्तो त्यस्तो यताउति उ चाहिँ म केही भन्दिनँ होइन।
सुपुष्पाज्यू पनि वैवाहिक जीवनमै हुनुहुन्छ क्यारे, अब सन्तानको कुरा आएको छ, यहाँको सोच अथवा के भन्नुहुन्छ यस विषयमा?
ए होइन, अहिले चाहिँ खासै त्यस्तो सोच चाहिँ छैन, तर अब डेफिनेटली एउटा बिहा भइसकेपछि एउटा फ्यामिली होस् होइन, त्यो भन्ने त सबै नारीहरूको हुन्छ जस्तो लाग्छ मलाई होइन, र मेरो पनि छ, तर त्यो चाहिँ राइट टाइम आएपछि आफै हुन्छ।
हुन्छ,
त्यही त मैले बुझेअनुसार अथवा सुनेअनुसार जस्तो आमा भन्ने शब्द पनि आमा बनेपछि थाहा हुन्छ त्यो गहिराई अथवा त्यसको अर्थ क्या। त्यही भएर पनि अझ विवाह भइसकेपछि चाहिँ जो कोहीलाई पनि नारी पूर्ण रूपमा हुनको लागि चाहिँ आमा या सन्तानसँगको त्यो रिलेटेड भन्ने हुन्छ कि, यो शब्दलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
त्यो चाहिँ डेफिनेटली होला होइन। अब म त आफै आमा भइसकेको छैन, त्यो कुरा मैले फिल नै गर्न सक्दिनँ। जो चाहिँ आमा बनिसक्नु भएको छ उहाँहरूले फिल गर्न सक्नुहुन्छ त्यो कुराहरू। तर मैले चाहिँ एउटा प्रपर हुन्छ नि, मेरो बिहा होस्, मेरो फ्यामिली होस् भनेर, त्यो त मेरो पनि ड्रिम चाहिँ हो।
छिटै हुन्छ अब।
हजुर, छिटै हुन्छ।
सुधिर सर, शुभकामना दिनुहोस्।
उहाँलाई त मैले भनिराखेको हुन्छु प्लिज भनेर कि अब होइन, बिहे ढिलो गर्नु, गरेपछि चाहिँ सन्तान चाहिँ होइन ढिला नगर्नु भनिराखेको हुन्छ हाम्रो सुपुष्पाजीलाई चाहिँ।
हस्, अन्तिममा छौँ। अब कारको थोरै कुराहरू आइरहेको छ, जस्तो यहाँले अस्ति भर्खर छोरीहरूकै साथमा, श्रीमतीकै साथमा कारलाई हामीले हेरिसकेका छौँ होइन, चढिसक्नु भएको छ, त्यो सपना थियो यहाँको?
हुन चाहिँ मेरो दोस्रो हो, त्यस एउटा सपना हुन्छ, म एकदमै कार लभर चाहिँ एकदम प्यासनेट छु होइन। अब त्यसलाई चाहिँ म सफलताको रूपमा चाहिँ म लिँदिनँ होइन। अब भनौँ न, एउटा मेरो निड्स मात्रै थियो त्यो चाहिँ।
अब सुधिर सरले गर्न खोजेको र गर्न बाँकी रहेको ठुलो ड्रिम मध्ये चाहिँ के छ?
अब यस्तो छ र, अब मैले जब मैले प्राइम भने जस्तै त्यति बेला चाहिँ मैले धेरै नै मुभी मैले छोडेँ कि स्टिल पनि रिसेन्टली यो 1 मन्थ अगाडि मैले छोडेँ होइन। सर म छोड्न चाहिँ नहुँदो रहेछ जस्तो चाहिँ भयो अहिले आएर चाहिँ होइन। आफ्नो काम चाहिँ बेस्ट दिने होइन। अब भनौँ न, अब तर यो फिल्ममा चाहिँ म जोडिन पाएँ, म एकदम खुसी नै छु। र अभियसली त्यही नै हो ड्रिम भनेको, बरु त्यही नै हो मेरो चाहिँ। अब यो कार यता भन्दा पनि मेरो यो फिल्ममा चाहिँ अब भनौँ न एउटा एज एन
ठिक छ, अन्तिममा एउटा प्रश्न यहाँलाई, विराज भट्ट श्रेष्ठज्यूसँगको काम गर्दाको यहाँलाई त्यो अनुभव अथवा उहाँको सबैभन्दा मन परेको कुरा, जुन हामीले यहाँले पनि सानोमा हुँदा उहाँले टेलिभिजन सेटमै देख्नु भएको थियो होला, अहिले सँगै काम गर्नुभयो र ठुलो कुरा पनि हो यहाँको लागि, उहाँलाई कसरी चिन्नुभयो, हिजोका दिनमा कसरी चिन्नुहुन्थ्यो र अहिले सँगै काम गर्दा कसरी चिन्नुभयो भनिदिनुहोस् न।
विराज भट्ट सरको त अब हामी सबैजना नै होइन, गीतहरूदेखि लिएर अब के भन्छ एक्सनको त उहाँ एकदमै त्यत्तिकै किङ भनेर भने होइन नि त, एक्सन किङ भनेर नाम यत्तिकै दिनुहुन्न नि त कसैले पनि। जनताहरूले देशमा सम्पूर्ण के दर्शकहरूले मन पराएर दिनुभएको त्यो एउटा सम्मान हो नि त उहाँको लागि। र म पनि त्यसरी नै सम्मान गर्छु विराज दाईको। अनि सुशील श्रेष्ठसँग पनि मेरो एक्सपिरियन्स एकदमै राम्रो भयो। ऊ पनि एकदमै राम्रो एक्सनले फुल प्याक्ड, ऊ पनि एकदमै प्रिपेयर्ड भएर आएको मान्छे हो क्या इन्डस्ट्रीमा।
हामीसँग राम्री नायिका हुनुहुन्छ, खुसी हुनुहुन्छ, जसको पहिलो फिल्म हो, डेब्यू गर्दै हुनुहुन्छ। यहाँलाई स्वागत छ।
Thank you, thank you.
Ram नाम सत्यमा यहाँले आफ्नो यो फिल्मबाट चाहिँ फिल्मी यात्रा सुरु गर्दै हुनुहुन्छ, गर्नुभयो। खुसीजीलाई कति खुसी मिल्यो?
धेरै खुसी मिल्यो, दर्शकहरूले माया गरेर धेरै नै खुसी लाग्यो।
तपाईँ थाइल्यान्डबाट नेपाल आउनुभएको है, थाइल्यान्डमा जन्मिनु भएको,
हजुर, मेरो जन्मभूमि थाइल्यान्ड।
कति वर्ष बस्नुभयो तपाईँ?
म उतै जन्मेको हो, उतै बस्छु। मम ड्याडहरू चाहिँ म्यानमारमा जन्मिनु भएको हो।
ए हजुर।
हाम्रो नेपाल भएर 5 पुस्ता जति भयो टाढा भएको। सो उता उतै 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 छौँ हामी।
अनि नेपाल घर चाहिँ
कस्तो 100 साल अगाडिको त्यही काकर भित्ता हो भन्ने थाहा छ, त्यति हो।
जानु भएको छैन?
गएको चाहिँ छैन, तर त्यसको साइड साइडसम्म चाहिँ पुगेको छु।
जस्तो विदेशमा हुर्किँदा जन्मिँदा नेपाल भन्ने शब्द तपाईँलाई आमा बुबाले कहिले सुनाउनु भयो? त सुन्ने बित्तिकै नेपाल भन्ने बित्तिकै के लाग्छ त्यो मनमा?
आफ्नो देश लाग्छ होइन। मम ड्याडले सानैदेखि हामी नेपाली हौँ भनेर हुर्क्या, नेपाली कल्चर फलो गर्छौँ, नेपाली भाषा बोल्छौँ होइन। एक्सेन्ट नमिल्ला तर नेपाली चाहिँ नेपाली नै बोल्छौँ।
ए उता घरमा चाहिँ नेपाली नै बोल्नुहुन्छ सबैजना?
हजुर, घरभित्र मम्मीले टाँस दिनुभएछ कि घर घरमा मातृभाषा बोल्नु भनेर।
ए कसरी सिक्नुभयो सुरुमा? कतिको गाह्रो भयो कि यहाँलाई नेपाली भाषा सिक्नलाई, अथवा मम्मीहरूले कसरी सिकाउनुहुन्थ्यो?
घरमा चाहिँ अब घरभित्र नेपाली बोल्छौँ, घर बाहिर जाँदा त अब थाई साथी थाई इङ्ग्लिस मात्र बोलिन्छ भनेर आफ्नो भाषा भुलिन्छ भनेर मम ड्याडले नेपाली सिकाउँछ। प्लस नेपाली स्कुल पनि छ हाम्रो थाइल्यान्डमा, अनि त्यहाँ पनि पढ्यौँ हामी।
अनि थाइल्यान्डका साथीहरूलाई आफू सुरुमा म नेपाली हुँ अनि त्यसपछि म नेपाली हाम्रो यस्तो हुन्छ नेपालमा भनेर केही कुरा सिकाउनु भयो या साथीहरूले केही सोध्नुभयो हजुरलाई?
सोध्छन् नेपाल कसरी, नेपाली कसरी भइस् हो त्यस्तोवाला सोध्छन् होइन। यस्तो यस्तो पुस्ता पुस्तादेखिको हो, त्यही हो भन्छौँ। प्लस मेरै थाई साथीहरूले नेपाली टिकटक मसँगै गराउँछन् कि, सो त्यो वेमा पनि मैले गरिरहेको छु।
अनि जस्तो नेपाल त तपाईँको लागि हामीलाई जस्तो विदेश भने जस्तो तपाईँलाई नेपाल फेरि विदेश जस्तो लाग्छ त्यताबाट हेर्दा, किनभने तपाईँ त्यति यहाँको वातावरणसँग नजिक हुनुहुन्न, तर पनि बाहिर हुर्किएको मान्छे सुरुमा नेपाल आउँदा नेपालको भुइँमा पाइला टेक्दा कस्तो लाग्यो यहाँलाई सुरुमा झर्लक्क हेर्दा?
हामीले त ढोगेका थियौँ होइन हाम्रो मातृ देश भनेर, इमोसनल भएका थियौँ हामी सबै, किन हामी एकैचोटि टोली रियालिटी सोको लागि आएका थियौँ र धेरै नै खुसी लागेको थियो, इमोसनल भएका थियौँ, त्यही हो। तर चेन्जेस त केही छैन, दाल भात खाइन्छ, घरमा पनि दाल भात खाइन्छ, कल्चर त्यही हो, नेपाली भाषा त्यही हो, वेशभूषा त्यही हो, सो त्यस्तो डिफ्रेन्ट लागेन।
तर पनि नेपालको सबैभन्दा धेरै मिस गर्ने बाहिर हुँदा अथवा यहाँको खानेकुराहरू हुनसक्छ, यहाँको कुनै ठाउँहरू हुनसक्छ, के धेरै याद गर्नुहुन्छ तपाईँ बाहिर बस्दा?
तपाईँहरू साथीहरू अब के भन्छ प्रोजेक्ट्सहरूमा जोडिएका दिदीहरू दादाहरू उहाँहरूलाई चाहिँ धेरै मिस हुन्छ। अब खाना पनि मिस हुन्छ अलिअलि।
के मनपर्छ अलि बढी?
यहाँको मोमो मिठो, शानदार मोमो।
शानदारकै मिठो हुन्छ है,
उहाँ हामीले ट्राई गऱ्यौँ घरमा गराउन, तर शानदार जस्तो भएन।
नेपालको जस्तो मोमो बनेन।
भएन।
अनि अब तपाईँ यति धेरै लक्की पनि हुनुहुन्छ क्या, जस्तो किनकि नेपालको लेजेन्ड एक्टर विराज भट्टज्यूसँग यहाँले काम गर्नुभयो नेपाली फिल्ममा। जसरी अब यहाँले हिजोका दिनमा के सपना देख्नुभयो त्यो थाहा छैन, तर आज यहाँले नेपाली एकदमै सुपरस्टार नायकसँग फिल्म खेल्नुभयो, कस्तो बन्यो तपाईँको अनुभव अथवा उहाँसँग फिल्ममा जोडिँदा?
एकदम खुसी लाग्यो। फर्स्टमा त विराज सरसँग मुभी हो भन्दाखेरि डर त लागेको थियो होइन। अब हामी त सानो मान्छे हौँ, लाइक भर्खर भर्खर इन्डस्ट्रीमा आएका, उहाँ त लिजेन्ड हो, प्लस दिदीहरू सबै पनि मेरो सिनियर नै हो। एकदम डर चाहिँ लागेको थियो फर्स्टमा, तर पछि पछि लागेन, किनकि आफ्नै फ्यामिली जस्तै भयो।
सो जोडीको कुरा आएको थियो कि अघि होइन, के अरे नातिनी भनेर पनि एकजनाले भन्नुभएको थियो, जस्तो कस्तो भयो तपाईँलाई चाहिँ त्यो एजले कहीँनिर म्याटर गरेको अथवा अनकम्फर्टेबल फिल भएको अथवा कहिलेकाहीँ त्यो दिमागले सोचेको ओहो मभन्दा कति ठुलो एजको मसँगै हुनुहुन्छ अथवा होइन हामीसँगै सिनमा देखिँदैछौँ अथवा जोडी भएर देखिँदैछौँ भन्ने खालको कुरा कहिलेकाहीँ दिमागमा खेल्यो?
अब एज ग्याप त आइरहेको छ, त्यो एक्सेप्ट गर्नुपर्छ होइन, अब एज ग्यापै हो। तर अब मुभी अनुसार स्टोरी अनुसारले तपाईँहरूले पनि आ यस्तो हो भनेर आफै थाहा हुन्छ होइन। सो चैत 27 गते मुभी हेर्न आउनुहोस् होला।
अन्तिम अन्तिममा छौँ, जस्तो यो फिल्ममा टिकटकर आयुष सिंह पनि हुनुहुन्छ है, एकदमै विदेशमा रहनुभएको, नेपालमा रहनुभएको, धेरैले चिन्ने नाम पनि हो, अनुहार हो। हजुरले चाहिँ कतिको उहाँलाई नोटिस गर्नुहुन्थ्यो सुरुमा, अहिले सँगै फिल्ममा, एउटै फिल्ममा
थाइल्यान्डमै हुँदाखेरि चाहिँ अब टिकटकबाट चाहिँ आयुष दालाई चिनिरहेको छ, साथसाथै उहाँको श्रीमतीलाई पनि चिनिरहेको होइन। सो पहिल्यैदेखि नै थाहा छ, चर्चा पनि धेरै छ थाइल्यान्डमा आयुष दासँग होइन, आयुष दाको। अनि अब अहिले फिल्ममा आउँदा चाहिँ धेरै स्क्रिन सेयर चाहिँ छैन आयुष दासँग, तर पनि हजुरले हेर्नु न।
भेट हुनुभयो नि फिल्ममा,
हजुर भेट भयो, रमाइलो भयो।
के भन्नुभयो कि कस्तो कुरा भयो यहाँहरूको?
यस्तो अब कुरा त केही भएन होइन, अलिजे दिदीसँग प्रायः म हुन्छु, हजुरले ब्लगमा हेरे हुन्छ दिदीको होइन, दिदीसँग रमाइलो लाग्छ मलाई।
उहाँ चाहिँ कस्तो लाग्यो हजुरलाई चाहिँ? उहाँ पनि बाहिरकै हुनुहुन्छ, हुन त तपाईँ नेपालको, तर बाहिर बसेपछि तपाईँ धेरै उतैको तपाईँमा ट्युनदेखि लिएर सबै कुरा छ, उहाँ पनि तपाईँ जस्तै बोल्नुहुन्छ नि त।
त्यही हामी दुईजना एकअर्काको नेपाली सुन्दै हाँस्यौँ कि दुईजना नेपाली बोल्न नआउने भन्दै रमाइलो हो।
जस रमाइलो लाग्छ उहाँको जोडी देख्दा कस्तो लाग्छ?
क्युट लाग्छ, कस्तो क्युट छन्, नजर नलागोस् भन्छु, कस्तो क्युट छन्।
त्यही भन्नुहुन्छ है।
हजुर।
सुटिङ सेटमा उहाँ पनि सँगै आउनुहुन्थ्यो, उहाँको वाइफ आउनुहुन्थ्यो, देख्नुहुन्थ्यो?
अब सपोर्ट गर्ने ठाउँमा म धेरै सेटमा उहाँसँग स्क्रिन सेयर थिएन, सो मलाई थाहा भएन।
ए
तर पछि पछि हामीले टिकटकहरू गराउँदाखेरि चाहिँ साथसाथै हामी सँगसँगै थियौँ, सबै थियौँ, मेरो साथीदेखि सबै थियो।
अब अन्तिम एउटा रमाइलो प्रश्न, राम्री हुनुहुन्छ, बाहिर जन्मिनु भयो, बाहिरै हुर्किनु भयो होइन, नेपालका साथीहरूबाट अथवा तपाईँलाई माया गर्नेहरू, प्रेम प्रस्तावहरू कतिको आइरहन्छन्, के हो तपाईँको लागि प्रेम भन्ने कुरा?
प्रेम भनेको मैले मम ड्याडको मात्र विश्वास गर्छु, मेरो मम ड्याडले माया धेरै माया गर्नुहुन्छ। अब यहाँ भनेको मेरो दाइ दिदीहरू धेरै हुन्छ, दाइ दिदीले पनि मलाई एकदमै सानो बहिनी भनेर मलाई राख्नुहुन्छ। अब घरको त ठुली भएँ, तर यहाँ आउँदाखेरि त्यो दिदी दादाहरूले सानो बहिनी भनेर त्यो वेमा माया गर्दा मलाई एकदम खुसी लाग्छ।
सोसियल मिडियामा अलि बढी रिक्वेस्टमा तपाईँलाई त्यस्तो प्रपोजका कुराहरू आउँछ कि आउँदैन? कति
त्यो त तपाईँलाई पनि आउँछ होला नि होइन?
अलि तपाईँ अब फिल्ममा हुनुहुन्छ, राम्री हुनुहुन्छ होइन, अनि अब रियालिटी सो पनि जित्नुभएको मान्छे भएर अझै बढी तपाईँलाई चाहनेहरू धेरै हुनुहुन्छ नि त
त्योभन्दा पनि प्रोजेक्ट्सहरूको लागि भनेर चाहिँ मेसेजहरू आउँछ, कामको लागि चाहिँ आउँछ।
त्यस्तो। हस्, धेरै धेरै धन्यवाद छ। जस मम्मी बुवाहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ होला तपाईँको फिल्म हेर्न, के मेसेज दिनुहुन्छ?
हाई मम्मी, हाई ड्याडी, म यहाँ आएँ। अब बिस्तारै स्क्रिनमा तपाईँहरूले पनि देख्नुहुन्छ मलाई, तपाईँहरूको सपना पनि पुरा गर्दैछु। Thank you for always supporting and loving me.
खुसी तपाईँ धेरै खुसी हुनुहुन्छ साँच्चीकै है? तपाईँलाई नेपाली गीतहरू कतिको गुनगुनाउने गर्नुहुन्छ?
गीतहरू त अब नेपाली सानैदेखि नेपाली गीत त सुनिन्छ होइन, अहिले चाहिँ बढी सुनिन्छ।
अलि कुन गीत सुन्नुभयो अलि बढी?
हुम्लाको लिमी अहिले हाम्रो मुभीको गीत, उता पनि भर्खर गाएँ, त्यसमा अर्को गीत गाउँछु, धागोले बाटेको।
एकचोटि गाइदिनुहोस् न। अच्छा,
नछेक कान्छा नछेक बाटो घर जान आँटेको, राख न बरु उनेको टोपी धागोले बाटेको।
यसरी नै गाउनुहुन्छ नेपाली गीतहरू?
कहाँ एक्लै गाउन लाज लाग्यो नि।
ए हस्, धेरै धेरै धन्यवाद। यहाँको फिल्म एकदमै खतरा बनोस् होइन, सुपरस्टार ब्लकबस्टर बनोस्, शुभकामना हजुरलाई।
Thank you so much, thank you, नमस्ते।
धन्यवाद।